लेकाली तुसाको सब्जी।
सेतो नङ यति ठुलो हात काट्यो।
बेच्न लानुपर्छ क्या हौ बुढो।
हेलो हेलो साथीहरू, welcome welcome back to my YouTube channel. साथीहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदमै आरामै छु साथीहरू। आज केही समयको अन्तरालपछि हजुरहरू समक्ष फेरि पनि मैले भ्लग लिएर आएको छु। सबैले माया गरिदिनु होला, हेरिदिनु होला भन्ने एकदमै आशा छ साथीहरू। लामो समय पानी पर्यो अनि त्यसपछि हिजोदेखि मौसम खुलेको छ अनि म चाहिँ यहाँ खरबारीमा आएको छु साथीहरू। अनि घाँस काट्न पर्यो भनेर आएको। अनि हजुरहरूलाई मैले यी घैँरी पनि देखाएँ। अब घाँस काट्ने हो, म एक्लै छु, बुढो हात काट्नु भयो हिजो, अनि त्यही भएर आउनु भएन। अहिले घाँस लिन चाहिँ आउनुहुन्छ होला भन्ने सोच चाहिँ हो है साथीहरू। ल मैले के के गर्छु है हेर्नु होला ल साथीहरू, भिडियोमा जोडिनु होला। साथीहरू यो भिडियोलाई पनि मलाई जोड्न मन लाग्यो। अघिल्लो दिनमा पनि यसरी टुसा खोजेको थिएँ क्या मैले। आजभन्दा तल अलिक तल बाटोमा थियो अनि यसरी खोजेको थिएँ साथीहरू टुसा। दुईवटा बर्री बोकेको छु अझ। बेलुका पानी परेको थियो अनि त्यो निगाला हल्लिएपछि त्यसरी माथिबाट पानी झरेको क्या, शीत झरेको अनि पानी परे जस्तो देखिएको क्या साथीहरू। मोटो मोटो छ यहाँ चाहिँ, मोटो मोटो छ, देखाएँ मैले। मोटो छ, निगालो मोटो भएर त्यसरी अँगालोमा हालेर राखेको छु। अनि यहाँ बाटोको माथि फेरि दुईवटा रहेछ अनि त्यो पनि टिपेँ मैले।
साथीहरू टुसा टुसा टुसा, म उता घाँस काट्दै थिएँ, यता दुई ठाउँ टिप्नु भएछ बुढोले, यता माथि हुनुहुँदो रहेछ। ओहो तन्नै पला रहेछ त हो। कसरी लाने हो बाबा? माथि जानुभएको र रोडमा के अरे बाटो उफ्रिने? बाटो माथि जानुभयो त्यो र है, उपल्लो घारीमा पनि छ होला है त्यहाँनिर। घाँससँगै बाँडेर लाने होला। घुरेको टुसा कम त मिठो हुन्न र। जरेमा त भएको छ कि अलि माथि? यसलाई चाहिँ अलिअलि किरा लागे है बाबा। कति बलियो र अलि माथि हिचेको भाँच्नु पर्ने त। यसलाई त त्यो तामाको अचार बनाउँछन् नि, त्यस्तै अचार बनाउनु पर्ला। के हो डाँस?
डाँस भैँसीलाई टोक्ने डाँस, मान्छेलाई पनि टोक्छ, रगत चुस्छ यसले। यति खरो टोक्छ, यति लामो छ सुई। यहाँबाट स्वाट्ट यत्रो गाडेर सुईले र रगत चुस्छ।
लेकाली तुसाको सब्जी मिठो हुन्छ तरकारी खानलाई, आउनु होला लेकतिर साथी घुरेको तुसा लानलाई। ल यसको चाहिँ अचार बनाउने होला जस्तो लाग्छ है मलाई बाबा। यो के चाहिँ हो? यस्तो च्याउ त खान्छ नै त, उता कता कता त देखाउँछ नै त खाएको। यस्तो पुरै भुइँमा पलाएको च्याउहरू छ र हाम्रो चाहिँ भुइँमा पलाएको च्याउ खाने चलन छैन। एउटा कुकुरे च्याउ भन्ने खान्छन्, त्यही दुई थरी हुन्छ, नत्र भने रुखहरू पलाएको मात्रै खाने चलन छ, तर कति ठाउँमा यस्तो देखा हुन्छ नि त भुइँमा उठेको च्याउ।
यस्तो हुन्छ साथीहरू यसको झाँप्रो। फेरि यसलाई चाहिँ घुरे भन्छ करे, घुरेको निगाला भन्छ करे। अनि यसको चाहिँ तुसा एकदम टेस्टी हुन्छ, अरू मालिङ्गो अनि जर्मुतो तिनीहरूको भन्दा एकदम टेस्टी हुन्छ भन्ने चलन छ। हाम्रो त यता तलतिर नि छ टन्नै, ऊ त्यहाँ पोहोरको भलकमा देखाएको थिएँ मैले उहाँ तल हामीबाट हामी आउने बेलामा। यी यहाँ यस्तो छ, तलैसम्म छ, टन्नै छ घरबारीमा साथीहरू। त्यसले बाँधेर लाने। ओ गाउँमा डोको बुन्न नि छोडे, निगालाले यसरी दुःख पाछन्। के हेर्नु साथीहरू, यस्तै छ गाउँघर। टुसा यति सङ्कलन गरियो, मान्नुहुन्न थियो बुढोले त। जानु त म उता घाँस काट्दै थिएँ अनि हजुरको हात चाम्दैन, जानु त हेर्न भनेको त यति रहेछ, मोटो चाहिँ रहन्छ हिजोको जस्तो, साना साना रहेछ। अब यसलाई बाँधेर लाने भन्ने निर्णय भयो। यसलाई घुरे भन्छ, घुरे प्रजाति होइन बाबा यो निगालाको नाम। बुढोको हात काटेर कति पाप पाछन्। यस्तो भएको थियो कि साथीहरू, बुढोको हात काटेर। अनि हजुरहरूलाई फेरि यसमा जोड्न मन लागेको, यहाँ घाँस काटेको, हात काटेको, घाँस काट्दाखेरि हात काटेको कुरो आएपछि अनि भिडियो खिचेको थियौँ हामीले, अनि हजुरहरूलाई देखाएको। अनि एकदमै रगत बगेको त्यो हातको त्यो टोप्रामा त च्याम्मै काटेको क्या, अलिकति मासु त नै, अनि एकदम दुखेको रे। अनि यसरी मुख खुम्च्याउँदै हुनुहुन्थ्यो, अनि यसो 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 गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि फेरि माथि लानुपर्छ अरे यो रगत रोकिनको लागि भनेर माथि चढाउँदै हुनुहुन्छ बिचरा। अनि घाँस काट्नै नमिलेको के, अनि दुख्यो अरे त्यस्तो गर्नुहुन्छ। अनि त्यसपछि फेरि घाँस चाहिँ लिन आउनुभएको क्या, मन नमानेर होला, अनि काट्छु काट्छु भन्दै हुनुहुन्थ्यो। अनि फेरि मिलेन, खासै मिलेन।
यहाँ रहेछ र काट्ने यति रहेछ।
ए यस्तो भएछ, खुन बगेको बगै छ।
त्यहाँबाट
अनि चाहिँ के गर्ने होला के गर्ने होला भनेपछि मेरो सल थियो पछ्यौरा, त्यही पछ्यौरा काटेर अनि छेउबाट काटेर अनि बाँड्ने भनेर अनि त्यहाँ मैले काट्दैछु उतातिर मेरो फाटेको पछ्यौरा। साथीहरू यस्तो छ घाँसे गोठालाको जीवन।
एकैमा सेपाएर राखेर हुन्थ्यो, तर मैले फेरि लिएर प्वाङ प्वाङ खनाइरहेको। मलाई पस्न आउँदैन।
एकैतिर राखेको भए हुन्थ्यो भने दुईतिर भएर दोरा राख्दाखेरि त्यस्तो भयो, हातले चाम्दै चाम्दैन। मैले त त्यस्तै राखेको, म यहाँ कपडामा हालेर लैजाऊँ भनेको, फेरि दुःख गर्नुभयो, दुख्छ क्या भने होइन मैले।
बेच्न लानुपर्छ क्या हौ बुढो टुसा।
अर्डर त आएको थियो अरे, कसरी पुऱ्याइदिने?
त्यही त नि, अब त्यही घाँसमाथि राख्ने होला। यति काट्थ्यौँ घाँस, त्यही माथि तेर्सो पारेर बाँध्ने होला। लु साथीहरू, अब हामीले यसलाई अहिले बेलुका पकाएर खाने छ प्लान। अनि सासु आमा पनि च्याउ खोज्न जानु हुँदैछ।
च्याउ ल्याउनु भयो भने च्याउ र तुसा पकाएको खाएको भिडियो हामीले यसमा जोड्नेछौँ, हेरिदिनु होला, माया गरिदिनु होला है साथीहरू। आज चाहिँ मौसम लामो समयपछि अलि खुलेको छ, हिजो दिउँसोदेखि खुलेको छ मौसम अवस्था। हामी घरतिर लाग्छौँ, बानीम करे। अब हामी घर जाँदैछौँ। अनि हजुरहरूलाई म घर गएपछि पकाउने छु, खानेछु, हजुरहरूलाई देखाउने छु। ल
यता चाप्पु पनि घाँस काट्न गाह्रो हुँदो रहेछ त। आया आया कम्मर खायो, आया उह छोरा पाउँछु कि छोरी पाउँछु मैले। आया यस्तो चाल भएपछि नि हुन्छ। यहीले चाहिँ गरुङ्गो बनाएको त मलाई त बाबा, यहीले चाहिँ गरुङ्गो बनाएको त। बरु झिक्न पऱ्यो करे।
ल साथीहरू, बाख्रा प्राणको छाप्रो चाहिँ यस्तो भयो। अनि बाख्राहरूलाई यसरी घाँस राख्ने ठाउँ पनि बनाएर एकदम सजिलो भयो। अनि अहिले चाहिँ भैँसीहरू पनि तलै गोठो झारेको छ, सबै एकै ठाउँ छन्, माथि गोठो छैन। यतिखेर बोकाले के गर्दैछ कोहीहरू यता।
ल साथीहरू, 9 पनि बज्यो, 9 पनि बज्यो। अब चाहिँ बेलुका जोडिदिउँला ल भिडियोमा, साँझ पकाउने बेलामा।
अलिअलि फर गर मलाई घाँस काट्नुपर्छ भनेको मैले। बुतुल त्यही भन्दै थियो के अरे।
हाटमा लगाउँदाखेरि काँक्रा ल्याइदिएर आउनुभएको रे क्या भाइले म्याग्दीबाट।
मलाई नदेखाउनु।
यस्तो तुसा त खानुहुन्न रे क्या उहाँ त, दङ्गै पऱ्यो खान्नमा, हामीले त आगो लगाइदिन्छ भन्नुहुन्छ झन्। Welcome छ मेरो भाइलाई। यस्तो फलिसक्यो काँक्रा। अहिले त हाम्रो त काँक्रा साँक्रा केही हुन्न क्या हो।
हुन्छ होला पछि पछि।
यस्तो पानी परेको पनि छ।
त्यो रुख काटिदिनु महत्त्व रहेछ के। अस्ति हालिदिनु पर्ला भनेको हतार हतार भयो त अनि।
कसरी गराउनु टिप्नुहुन्छ नकाटिकन?
अँ उ त्यो ढाङ्गा तान्दै टिप्दै गरे।
यहाँ त काटेर हो क्या मरेको। पानी परेको परेछ,
काटिदिनु महत्त्व रहेछ। हाम्रै त्यो कुखुरा त भेना गएको थियो, जम्मै गरेर जान्थ्यो काटिदिने गरे सबै मरेको
सागहरू छर्न पनि दिएन, बडे सागहरू छर्न नि मुला छ अरे ऊ।
हरायो ए मुले छरे अस्ति।
हो
यो टुसा हाम्रो पहाडी भेगमा पाइने निङ्लाको टुसा। यो चाहिँ बनाउने तरिका यस्तो हो के अरे। अब यसमा प्रशस्त मात्रामा आइरन पाइन्छ। यो खानको लागि स्वस्थकर हुन्छ, सबैले खानु होला, यसो सम्पर्क गर्नु होला।
उता म्याग्दीतिर नखानु रहेछ, भर्खरै भाइले भनिसक्नुभयो।
यो हेर्दा यत्रो देखिन्छ तर काट्दाखेरि थोरै हुन्छ फेरि यसको। यसरी चिर्ने अनि यसो गरेर त्यस पछाडि ठ्याक्कै यस्तो देखिन्छ डोरो, अनि यहाँबाट यसरी बटार्दै गएपछि ठ्याक्कै
पोहोर पनि देखेर साथीहरूले त्यस्तो रहेछ तरिका त तुसा निकाल्ने त भन्दै हुनुहुन्थ्यो। ल साथीहरू, अहिले पनि हामी राखेका छौँ।
यस्तो गर्ने अनि ठ्याक्कै यसरी घुमाएपछि यसरी बनाइन्छ। यसको सबै चटनी पनि हुन्छ, तरकारी पनि हुन्छ, सबै हुन्छ यसको बनाउनु जाने भने।
यति भयो। अचार पनि बनाएर राख्ने हो। यता नवीन राइडर
भयो भयो भयो। राइडर के छ अरे?
गाउँले भ्लग भन्ने छ आइडी, सबैले सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला है भन्न चाहन्छु।
क्यामेरै हुन्न यार। भयो भयो।
ल है साथीहरू, आज सासूको काम यति ल्याउनु भएको छ जङ्गलबाट।
नङ्ग्रेउ सेतो नङ्ग्रेउ।
छिप्पिया रहेछ निकै लामो भयो, छिप्पिया रहेछ लामो भयो। च्याउ र टुसा पकाएर खाँदैछौँ आज। नफक्रेको धेरै लामो भएको रहेछ, नफक्रेको एकदम लामो भएको, यस्तो चाहिँ नभएको रहेछ। यो चाहिँ सेतो हो कि चम्रे हो त? चम्रे हो। यो फेरि कालो नहुने हो है। यो देख्नुभयो सेतो, यो कालो। भात पाक्दैछ साथीहरू, भात पाक्दैछ। यसरी ताउलीमा जस्तो पकाउँछौँ करे हामीले त, एकदम स्वाद आउँछ भनेर सिथी नलगाउने क्या साथीहरू। यी भात धुवाले किनेर देखिन्न रहेछ। अनि फेरि यता फेरि बिहान घाँस काट्नु जाँदा लिएको अर्ग्यानिक के भन्छ अरे घुरेको टुसा साथीहरू, आज चाहिँ मजाले खान पर्छ ल। तातो पानी त छैन, राखिसकेँ मैले। यो टुसालाई साथीहरू किन यसरी पानीमा उमालिन्छ भन्दाखेरि यो चाहिँ अलिक काँचो बनाउँछ क्या, त्यही भएर हो। नानीहरूले फेरि एकदम खान्छन् यो टुसा। अनि यो च्याउलाई पनि अब तातो पानीमा फेरि तातो पानी तातो बनाएर अनि खोलाउने हो। त्यस्तो बनायो भने त्यहाँका त्यसको विषादीहरू पनि मर्ने हुन्छ। जहिले पनि टुसा खाँदाखेरि यसरी चिरेर खानु होला, किन भन्दा यहाँभित्र किराहरू हुनसक्छ। अनि कति सुन्ने खा होइन, ठाउँ ठाउँमा सुनिन्छ सन्चबारीमा। टुसा खाएर मानिसहरू बिरामी भएको भनेर त्यही भएर हामीले यस्तो गराउँछौँ। कति तातो यो कालो च्याउ देखाउनु बिर्सेको, यसलाई भन्छ लली च्याउ। झुसे तकाले हो कि लली हो र? कालो च्याउ खानुहुन्न भन्छन्, तर हामीले चाहिँ खान्छौँ। अब मैले खुर्सानी पिन्दैछु साथीहरू, अनि त्यसपछि सिल्टुमर। यो सिल्टुमर चाहिँ अनिवार्य राख्नुपर्छ च्याउमा, विषादीहरू मिसिन सक्छ होइन भनेर चाहिँ च्याउमा अनिवार्य सिल्टुमर राखेर खाइन्छ हामीले साथीहरू। अनि त्यसपछि गेरा
मसला जिराको घेरा, अनि त्यसपछि लसुन सिलौटामा पिनेर अनि तरकारीमा राखेर खाने गर्छौँ हाम्रो घर।
यसरी जहिले पनि अनिवार्य राख्छौँ हामीले जहिले पनि।
साथीहरू अघि नै राखिसकेँ मैले मेथी अनि प्याज।
पानी राख्दै पिन्दै पानी राख्दै पिन्दै गर्नुपर्छ। अनि त्यसपछि एकदम सबै चिजहरू कुटिसकेपछि हजुरहरू चिसोबाट बच्नको लागि खानु होला मेथी।
मेथी एकदम चिसोको लागि राम्रो हो साथीहरू। अनि त्यसलाई फेरि तरकारीमा राख्ने। अनि तरकारीमा राखिसकेपछि एकछिन मसलाहरू पाक्नुपर्छ होइन।
अनि मैले अलिकति पानी राखेँ। अब म पिन्दैछु ल मैले लोहोरोले सिलौटोमा।
मसलाहरू पाकेपछि बल्ल तरकारीको स्वादहरू राम्रो आउने गर्छ। मैले यसरी गर्ने गर्छु होइन, साथीहरूले कसरी गर्नुहुन्छ। अब राखेँ मैले च्याउ र टुसामा मसलाहरू। अब मैले त्यसपछि अब यसलाई चलाउँदैछु। कस्तो हुन्छ साथीहरू, एकछिनपछि हामी खाएर पनि देखाउनेछौँ है। अब अन्तिममा मैले फेरि अब नुन राख्दैछु साथीहरू। अनि यो प्राय बर्खा समयमा हामीले सिल्टिमर खाने गर्छौँ तरकारीमा। अनि हिउँदको समयमा चाहिँ आफ्नै बारीमा छ राई टिम्बर, हावा गर्ने टिम्बर खाने गर्छौँ। मैले पानी पनि राखेँ अलिकति सिमसिम छिपछिपै झोल बनाउनको लागि साथीहरू। यस्तो बन्यो तरकारी कस्तो हुन्छ है। अब चाहिँ हामी लास्टमा फेरि मैले यो गोलभेडा राखेँ। सासु आमाले खानुहुन्न अनि अलिकति निकालिदिएँ सासु आमालाई। अनि मैले गोलभेडा पनि राखेँ है साथीहरू। यहाँ सासु आमाले फेरि दुध चलाउँदै हुनुहुन्छ। एउटा भैँसी दुधैछौँ हामीले, अर्को भैँसी ब्याउने बेला भएछ है साथीहरू। भिडियो कस्तो लाग्यो त? ल अब चाहिँ यो मैले खुर्सानीको अचार राखेँ। यहाँ कर्मिलादेखि हाम्रो इष्टले पठाइदिनु भएको थियो, अचार बनाएको थिएँ अनि अचार राखेँ। ल बुढाबुढी खान सुरु गऱ्यौँ। ल
टुस्सा च्याउ त खुवाउनु भएको छ आमाले होइन। टुस्सा च्याउ, यो खुर्सानी फेरि पारुको रूपमा आएको थियो, अचार बनाएको। अमिलो पनि छ। मिठो छ नि होइन। बिहान चाहिँ जौको आँटो थियो, बेलुका चाहिँ आँटो अलिक पाक्दैन, त्यही भएर भातसँग खाइएको छ साथीहरू। अचार पिरो थिएन हो।
दाल चोरेको सबै खुर्सानी चोर्दिएँ मैले साथीहरू। ल साथीहरू, चिया मलाएर खाइयो। म त यस्तो गरी फेरि थाहा यो थाल किन चाट्ने हो नि, यो थाल चाट्ने मान्छे मोटाउँछ नि। यता थाल चाटेर खाने मान्छे मोटो हुन्छ अरे।
लु साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो, अन्त्यमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।
बाई बाई।